Guys, welcome to Nepal Online School. तपाईहरुले यहाँ हामीहरुको नम्बर देख्नुभएको छ। यहाँ हामीहरुले नम्बर र हाम्रो के त वेबसाइट छ। तपाईहरुले यो वेबसाइटमा गएर हाम्रो टिमको बारेमा थाहा पाउन सक्नुहुन्छ। हाम्रो टिम मेम्बरहरू धेरैजना छन्। तपाईहरुले उहाँहरूको सोसियल मिडियाको लिङ्कहरू पनि त्यहाँ भेटाउन सक्नुहुन्छ। त्यसै गरी तपाईहरुलाई यदि कुनै टपिकमा अझै भिडियोहरू चाहिएको छ भने तपाईहरुले यो नम्बरमा कल गरेर सिधै भन्न सक्नुहुन्छ र त्यसै गरी फेसबुकमा पनि कमेन्ट गर्न सक्नुहुन्छ हामीहरूको पेजमा, अनि युट्युबमा पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। आज चाहिँ हामी के गर्छौँ त, लिमिट एन्ड कन्टिन्युटी चाहिँ हामीहरूले योभन्दा पहिला थोरै लिमिट एन्ड कन्टिन्युटीको कन्सेप्ट, लिमिट एन्ड कन्टिन्युटी भनेको के हो भन्ने कुराहरू हेरेका थियौँ। आज चाहिँ हामी लिमिट एन्ड कन्टिन्युटीको कुरा गर्छौँ। एउटा दुईवटा क्वेसन हामीहरू के गर्छौँ त, त्यसको क्वेसनहरू चाहिँ हामीहरूले प्र्याक्टिस गर्न पाएका थिएनौँ, त्यही भएर हामीहरू क्वेसनहरू हेर्छौँ। जस्तै मसँग छ एउटा क्वेसन। क्वेसनले के भन्छ त, calculate the limit of the function f at the point specified. जस्तै मलाई फङ्सन दिएको छ एफएक्स, अनि के भन्छ त, त्यसै गरी मलाई 3x square minus 1 छ एउटा, अनि के दिएको छ 4x plus 3, 3x square minus 1 चाहिँ मेरो के छ त, यसमा हामीहरूको कन्डिसन छ x is smaller or equals to 2, अनि त्यसै गरी अर्को 4x plus 3 मा के छ त, when x is greater than 2 at के त x is equals to 2। हामीहरूले यसमा चेक गर्नुपर्ने भनेको चाहिँ, हामीहरूले निकाल्नुपर्ने भनेको चाहिँ लिमिट हो। यसको लिमिट कति हुन्छ भनेर निकाल्नुपर्ने छ। जस्तै यसको लागि हामीले के गर्न सक्छौँ त, यसको सोल्युसनमा हामीहरूले पहिला त के गर्ने, लेफ्ट ह्यान्ड लिमिट निकाल्ने, राइट ह्यान्ड लिमिट निकाल्ने, अनि दुईटै लिमिट यदि हामीहरूको बराबर छ भने, यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट हामीहरूको बराबर भयो भने के बुझिन्छ त, हामीहरूको लिमिट चाहिँ हामीहरूको के त एक्जिस्ट छ है भन्ने कुरा बुझ्छौँ हामी। अनि त्यसै गरी हामीहरूले एउटा फङ्सनल भ्याल्यु पनि निकाल्छौँ, एट x is equals to 2 मा पनि, is equals to 2 मा पनि निकाल्छौँ। त्यसको भ्याल्यु पनि के हुनु पर्यो त, हामीहरूको left hand limit right hand लिमिटसँग equal हुनु पर्यो। अब जस्तै मैले यहाँ के गर्छु त, सबैभन्दा पहिले त एलएचएल निकाल्छु, लेफ्ट ह्यान्ड लिमिट। एलएचएल भनेको at x is equals to 2 मा कति हुन्छ त, is limit x tends to के त 2 minus 2 minus fx is equals to limit x tends to 2 3x square minus 1। मैले 3x square minus 1 किन लिएको भन्दा मैले 2 भन्दा सानो लिनु छ भनेपछि x is smaller than 2 केमा छ त, कुन फङ्सन लिनुपर्ने छ त हामीहरूले 3x square minus 1। त्यही भएर चाहिँ हामीहरूको यहाँ क्वेसनमा नै भनेको छ when x is smaller or equals to 2, त्यतिखेर चाहिँ मैले कुन फङ्सन लिनुपर्छ त 3x square minus 1। अनि यसलाई सल्भ गर्ने, कसरी सल्भ गर्ने त भन्दा अब चाहिँ मैले यसलाई के गर्न सक्छु त, x को ठाउँमा चाहिँ 2 राख्न सक्छु। 3 इन्टु 2 को square minus 1, 3 into 4 minus 1, 4 3 जा 12 माइनस 1 कति हुने भयो त मेरो 11। अनि त्यसै गरी राइट ह्यान्ड लिमिट पनि लिने, RHL at x is equals to 2 कति हुन्छ त मेरो लेफ्ट ह्यान्ड लिमिट भनेको चाहिँ राइट ह्यान्ड लिमिट भनेको Limit x tends to 2 plus, limit x tends to 2 plus अनि फङ्सन चाहिँ कुन लिनु पर्यो त मैले 4x plus 3, 4x plus 3। मैले x को ठाउँमा कति राख्न सक्छु त अब 2 प्लस 3, 4 2 जा 8 प्लस 3 भनेको कति भयो त मेरो 11। एज हामीहरूले यसलाई यत्तिकै नछोडेर के गर्ने त जहिले पनि सल्भ गर्दा थोरै यहाँनिर दुईटा लिमिट चाहिँ हामीहरूको एलएचएल र आरएचएल इक्वल छ भनेर यहाँनिर थोरै ल्याङ्ग्वेज पनि लेख्न सक्छौँ। जस्तै ल्याङ्ग्वेज कसरी लेख्न सक्छौँ त as the left hand limit, as left hand limit is equal to के त is equal to the right hand limit, is equal to the right hand limit of the function fx at the point, कुन पोइन्टमा निकालेका थियौँ त हामीले x is equals to 2 भन्ने पोइन्टमा चेक गरेका थियौँ। यहाँनिर के हुने भयो त इक्वल छन् भनेपछि लिमिट एक्जिस्ट हुने भयो केमा x is equals to 2 मा। एन्ड हामीहरूले के गर्न सक्छौँ त and limit x tends to 2,
dress तपाईँ युज गर्ने हो?
limit x tends to 2 fx is equals to के भयो त मेरो 11।
अनि तपाईँले मिल्छ भने त्यसमा गर्नु न अन्त। धेरै छ धेरै छ।
यसरी हामीहरूको के भयो त लिमिट कति आयो त हामीहरूको लिमिट कति आयो त 11। हामीहरूको लिमिट कति रहेछ त 11 रहेछ। त्यसै गरी मसँग एउटा अर्को क्वेसन छ। जस्तै क्वेसन के छ त find the limit if it exists. पहिलो कुरा जस्तै मलाई क्वेसनमा के भन्यो त मलाई find the limit if it exists limit x tends to 2 x minus 2 upon x minus 2, x minus 2 मेरो के त कहिले पनि नेगेटिभ हुन सक्दैन किनकि त्यो मोडुलसभित्र राखेको छ, त्यही भएर के त नेगेटिभ हुन सक्दैन। अब पहिलो कुरा त अब के हुने भयो भन्दा यो क्वेसनमा हामीहरूको यो क्वेसनमा लिमिट एक्जिस्ट छ कि छैन भनेर चेक गर भन्छ। अनि यो क्वेसनको लागि हामीहरूले के गर्नु पर्यो त let fx is equals to मेरो फङ्सन के भयो त x minus 2 upon x minus 2 modulus. यति कुरा भइसकेपछि अब हामीहरूले यदि यसमा लिमिट एक्जिस्ट हुन्छ भनेपछि हामीहरूले के गर्नु पर्यो त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकाल्नु पर्यो। फर्स्ट पोइन्ट त के हुनु पर्यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुनु पर्यो लिमिट एक्जिस्ट गर्नको लागि। सबैभन्दा पहिला त हामीहरूले यसको मतलब यो फङ्सनमा के गर्नु पर्यो त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छ कि छैन भनेर चेक गर्नु पर्यो। केमा चेक गर्ने त एक्स टेन्स टु 2 भनेपछि हामीले 2 भन्ने पोइन्टमा चाहिँ चेक गर्नु पर्यो। जस्तै हामीहरूले यहाँनिर के लेख्न सक्छौँ त by the definition के छ त मेरो x minus 2 को मोडुलस x minus 2 अर्को के हुनसक्छ minus x minus 2 if x greater than 2 यहाँनिर के हुनसक्छ त if x smaller than के त 2। यो क्वेसनमा तपाईहरुले ध्यान दिएर हेर्नुभयो भने x minus मैले जहाँ चाहिँ x greater than 2 जहाँ लेखेको छु नि त्यहाँ चाहिँ मैले के लेखेको छु त x अगाडि x minus 2 भएको ठाउँमा के छ त यदि x 2 भन्दा ठुलो भयो भने के हुन्छ हामीहरूको जहिले पनि पोजिटिभ आउँछ हैन।
2 भन्दा ठुलो भयो भने के हुन्छ? जहिले पनि पोजिटिभ आउँछ, त्यही भएर के त पोजिटिभ नै छ, एक्स माइनस 2 पोजिटिभ छ। त्यसै गरी सेकेन्ड क्वेसनमा के छ त भन्दा यदि एक्स 2 भन्दा सानो भयो भने के हुन्छ त? एक्स माइनस 2 जहिले पनि नेगेटिभ हुन्छ। हो, मैले त्यही कुरालाई चाहिँ एक्स माइनस 2 मोडुलसलाई चाहिँ मैले त्यही कुरालाई दुई तरिकामा देखाउन मात्र खोजेको, यसमा अरू केही गर्न खोजेको छैन। मैले किन देखाउन खोजेको यसरी त भन्दा मलाई यहाँ left hand limit right hand limit निकाल्नु छ, त्यही भएर चाहिँ मैले यसलाई यसरी लेखेको।
आउँछु त।
जस्तै अब हामीले यसपछि के गर्ने त? लिमिट निकाल्नु पर्यो।
त्यत्तिकै हाँस्छ, त्यसले हुँदैन। यहाँ ल्याउ न, यहाँ ल्याउनु, त्यसले हुँदैन।
Limit x tends to 2 plus, यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ त? जस्तै मैले पहिला यसलाई गरिहाल्छु। अब जस्तै हामीहरूले यहाँ माथि गऱ्यौँ, त्यहाँ तल पनि हामीहरूले के गर्नु पर्यो त? सेम त्यही कुरा गर्नु पर्यो। जस्तै मैले यसलाई आरएचएल भने right hand limit fx is equals to के छ त? Limit x tends to 2 plus
अहिले भाँचेको हो कि
x minus 2 upon x minus 2 is equals to यो मेरो कति हुन जाने भयो त? यो मेरो हुन जाने भयो 1, किनकि मैले के गर्छु त एक्स माइनस 2 र एक्स माइनस 2लाई काटिदिएँ। अनि त्यसै गरी x tends to 2 minus fx
Force is directly respective to force is directly proportional to mass and acceleration.
is equals to limit x tends to 2 minus x minus 2 upon के त minus x minus 2
त्यही त हो नि। It is said that force of a body is
is equals to यो मेरो के हुने भयो त माइनस 1 हुने भयो।
defined is directly proportional to mass of its body and acceleration by which it moves.
since के भयो त यहाँ limit x tends to 2 plus x tends to 2 plus fx is not equals to के भयो त मेरो left hand limit is not equals to के त राइट ह्यान्ड लिमिट पनि भन्न सक्छु। यो मेरो भयो left hand limit. Left hand limit is not equals to RHL. Limit x tends to 2 minus fx. So के भयो त लिमिट लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल छैन भनेपछि के गर्न सक् के भयो त यो x tends to 2 fx does not exist, does not exist. यो क्वेसनलाई चाहिँ तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। तपाईँहरूले अब के गर्नु पर्यो त बुकमा भएको क्वेसनहरू पनि प्र्याक्टिस गर्नु पर्यो। अनि त्यसै गरी तपाईँहरूले अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्नु पर्यो। यदि जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै धेरै आउने कुरा हो म्याथ भनेको।